एतदक्कं भिक्खवे मम सावकानं भिक्खूनं पट्टिभानेयानं एदिदं राधो। सर्वप्रथम भगवान बुद्धलाई वन्दना, श्रद्धेय धम्मवती गुरुमालाई वन्दना, धर्मकीर्ति विहारमा बसोबास गरिराख्नुभएका श्रद्धेय ज्येष्ठ गुरुमाहरूलाई वन्दना, सानो बाेधि टेलिभिजन हेरिराख्नुभएका उपासक उपासिकाहरू सबैजनालाई भगवान बुद्धको मैत्रीको आनुभावले सुखी होस्, निरोगी होस्, मङ्गल होस् भन्ने कामना गर्दै आजको धर्मदेशना सुरु गर्न गइराखेकी छु। अघि मैले पढेको गाथा, पाली गाथा, एतदक्क प्राप्त भिक्षु राध थेर अथवा राध महाश्रावकको विषयमा भयो। भगवान बुद्धको समयमा, बुद्धकालीन समयमा केमा एतदक्क प्राप्त भनेर भन्दाखेरि प्रतिभान भनेर आइरहेको छ। प्रतिभान भनेको अरूले भनेको कुरा बुझ्नेमा भनेको है। हामी सबैजनाले अरूले भनेको कुरा आफ्नो आफ्नो पूर्वजन्मको पुण्यको कर्म अनुसार बुझ्ने नबुझ्ने हुन्छ है। कसैलाई एकचोटि भनेपछि बुझ्छ, कसैलाई त्यही कुरा 10चोटि नै भन्ने पनि नबुझ्ने हुन्छ। त्यो मध्येमा यो राध भन्ने महाश्रावक बुझ्नेमा अथवा प्रतिभानमा एतदक्क प्राप्त भिक्षु भनेर भगवान बुद्धले एतदक्क पद दिइराख्नु भएको रहेछ है। उहाँमा अब राध थेर पद्मोत्तर बुद्धको समयमा एउटा कुलमा जन्म लिएको रहेछ। त्यो जन्म लिने बेलामा अब बिहारमा जाने, भगवान बुद्धको उपदेश सुन्न जाने, पद्मोत्तर बुद्ध कहाँ जाने व्यक्तिहरू देखेर ऊ पनि उपदेश सुन्न गएको रहेछ है, धर्मको उपदेश सुन्न गएको रहेछ अरू गएको देखेर। अनि उपदेश सुन्न जाने क्रममा एकपटक भगवान बुद्धले आफ्नो भिक्षुहरूको मध्ये उपासक उपासिकाहरू, भिक्षुनीहरू, भिक्षुहरूको माझमा एकजना भिक्षुलाई प्रतिभान भनेर, प्रतिभावान भनेको अथवा बुझ्न सक्नेमा एतदक्क पद भनेर पद दिएको रहेछ है। ऊ उपदेश सुन्न जाने बेलामा अनि त्यस्तो पद दिएको देखेर अब ऊ खुसी हुन्छ है। हामीले अरूले काम गरेको देख्यो भने खुसी हुन्छ नि, अरूले दान दिएको देख्यो भने, अरूले पढेको देख्यो भने त्यसो खुसी भएको जस्तै अब त्यसलाई प्रतिभावान व्यक्ति भनेर पदवी दिएको देखेर खुसी हुन्छ। खुसी भएर म पनि यस्तो प्रतिभावान बुझ्न सक्ने व्यक्ति हुन पाए हुन्थ्यो भनेर मनमा लिन्छ है। मनमा लिएर मात्रै हुँदैन, काम पनि गर्नु पर्यो। अनि उसले एक हप्तासम्म बुद्धसहित भिक्षु सङ्घलाई सेवा गर्छ। के सेवा गर्छ भन्दाखेरि भोजन दान दिएर सेवा गर्छ। सेवा गरिसकेपछि अन्तिम दिनमा, सातौँ दिनमा अनि पद्मोत्तर बुद्ध कहाँ गएर म पनि भविष्यमा प्रतिभान व्यक्तिमा एतदक्क प्राप्त पदको लागि योग्य छ कि छैन भनेर प्रार्थना गर्छ है। प्रार्थना पनि गर्नुपर्छ, प्रार्थना गर्छ। प्रार्थना गरिसकेपछि पद्मोत्तर बुद्धले अब त्यतिकै तिमी ल यो एतदक्क पद तिमीले प्राप्त गर्न सक्छ भनेर त दिन मिल्दैन। अनि पद्मोत्तर बुद्धले हेर्नुभएको बेलामा उसले त्यो पद प्राप्त गर्न सक्छ भनेर शाक्यमुनि बुद्धको पालोमा तिमीले यो पद प्राप्त गर्न सक्छ भनेर भविष्यवाणी गर्छ है। भविष्यवाणी गरेपछि उसले त्यही अनुसार पुण्य कार्यहरू गर्दै जान्छ। पुण्य कार्य गर्दा गर्दै देवलोक मनुष्यलोक हुँदा हुँदै अनि हाम्रो शाक्यमुनि बुद्धको पालोमा राजगृह नगरमा एउटा उच्च कुलको ब्राह्मण कुलमा जन्म लिन्छ। उमेर भइसकेपछि उसको आमा बुबाले विवाह गरिदिन्छ। विवाह गरिसकेपछि आफ्नो गृहस्थ जीवन बिताउँछ।
गृहस्थ जीवन बिताउँछ। गृहस्थ जीवन बिताउँदा बिताउँदै उसलाई उमेर गइसकेपछि त कसैलाई पनि मन पर्दैन नि है। आफ्नो आमा बुवालाई त छोराछोरीले मन पर्दैन भनेपछि अब कस्तो गर्छ उसलाई भन्दाखेरि आफ्नो छोराछोरीले पनि, श्रीमतीले पनि, आफन्तजनहरूले पनि उसलाई हेप्छ, ए यो बुढा त कामै छैन भनेर सबैले बुढा कि बुढा भनेर उसलाई त हेप्छ कि। अनि हेपेको कारणले गरेर उसलाई धेरै चित्त दुख्छ। म उमेर भएको बेलामा, सबैलाई उपकार गर्न सकेको बेलामा, बलियो भएको बेलामा सबैले मलाई माया गर्थ्यो, फलानो ढिस्कानो भन्दै बोलाउँदै आफन्तहरू पनि आउँथ्यो। अहिले मेरो शरीर जीर्ण भइसक्यो, जीर्ण भइसकेपछि मलाई कसैले पनि मन पराएन, सबैले मलाई चाहिँ हेला गर्यो, हेलाको दृष्टिले हेऱ्यो भनेर चित्त दुखेर भिक्षु बन्न जान्छु भनेर घर छोडेर जान्छ है। अब घर छोडेर जान्छ, घर छोडेर गइसकेपछि पनि त बिहारमा जान्छ। अब बिहारमा जाने बेलामा पनि त उमेर भइसकेको व्यक्तिहरूलाई प्रव्रजित गराउनखेरि त बिहारमा बसोबास गर्ने भन्तेहरू होस्, गुरुमाहरू होस्, विचार गर्छ नि, किन आएको होला, के कारणले आएको भनेर विचार गर्छ। अनि भगवान बुद्धको समयमा पनि उमेर गइसकेकोहरूलाई त्यति नहेरिकन प्रव्रजित गर्दैन रहेछ। के कारणले भनेर भन्दाखेरि उमेर गइसकेपछि अब आफ्नो आफ्नो घरको गृहस्थ चलाइरहेको हुन्छ, आफ्नो आफ्नो संस्कार अनुसार काम गरिरहेको भएको कारणले गरेर उनीहरू अलि अनुशासनमा राख्न गाह्रो हुन्छ भनेर प्रव्रजित गरिदिँदैन रे। अब अध्ययन गर्न सक्दैन उमेर गइसकेपछि, अध्ययन गर्न नसकेपछि उपासक उपासिकाहरूलाई अथवा भिक्षुहरूलाई नि भिक्षुनीहरूलाई नि उपदेश दिन नसक्ने हुन्छ। त्यही भएको कारणले अनि उमेर गइसकेपछि शरीर जीर्ण हुन्छ, जीर्ण भएको व्यक्तिले नियम पालन गर्छु भनेर पनि पालन गर्न सक्दैन रे। अब तपाईँहरू नै पहिला पहिला त सबैजना पूर्णिमा अष्टमीमा भन्दै अष्टशील बस्नेहरू भनेर हुन्छ नि। अब उमेर गइसकेपछि औषधि खानुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भनेर अष्टशीलमा बस्न सक्छ त? बस्न सक्दैन नि। अब औषधि खानु परेको बेलामा अष्टशील बस्न गाह्रो हुन्छ। त्यही भएर नियममा बस्न सक्दैन भनेर उमेर गइसकेको व्यक्तिहरूलाई प्रव्रजित गरिदिँदैन रे, डराउँछ कि अब के हुन्छ के हुन्छ भनेर। डराएको कारणले गरेर कोही भिक्षुहरूले पनि जिम्मा लिन मन लागेन अथवा डरायो कि, मन नलागेको भन्दा नि डराएछ। डराएपछि ऊ त बिहारमा गएर भिक्षु बन्छु भन्यो भने कसैले पनि प्रव्रजित गरिदिएन। प्रव्रजित नगरिदिएपछि घरमा पनि उसलाई हेला गर्यो, बुढा बुढा भन्ने रे सबैले, छोराछोरीले पनि सबैजनाले त्यसो भन्यो। अनि बिहारमा पनि प्रव्रजित नगरिदिएपछि ऊ दुब्लो भएर गएछ है। दुब्लो भएर गएर अब शरीर पनि एकदम गलेको भएर गएपछि एक दिन भगवान बुद्ध उपदेश दिइराख्नु भएको बेलामा भगवान बुद्ध कहाँ गएछ है। त्यो वृद्ध व्यक्ति राध मानव भगवान बुद्ध कहाँ गएछ। भगवान बुद्ध कहाँ गएपछि भगवान बुद्धले उसलाई के प्रश्न सोध्यो भनेर भन्दाखेरि, तिम्रो त अब उमेर गइसक्यो, तिम्रो त छोराछोरीले घर परिवारले तिमीलाई राम्रो व्यवहार गर्छ होला नि उपासक, भगवान बुद्धलाई त थाहा छ तर पनि सोध्नु भएको थाहा गर्छ होला नि, राम्रो व्यवहार गर्छ होला नि भनेर भन्दाखेरि राम्रो व्यवहार त गर्छ तर बुढा बुढा भनेर घर जाने बित्तिकै मलाई निकालिदिन्छ भनेर भनेछ है। भनेपछि त्यसो भए तिमीलाई प्रव्रजित हुन मन लाग्छ भनेर भगवान बुद्धले सोध्नुहुन्छ। अनि सोद्धाखेरि भगवान शास्ता, म प्रव्रजित हुनलाई आएको हो, तर कसैले पनि मलाई प्रव्रजित बनाइदिनु भएन, मलाई जिम्मा लिएन भनेर भगवान बुद्धको सामु उसले चाहिँ दुखेसो पोख्छ। है, भगवान बुद्धले आफ्नो शिष्य भिक्षुहरूलाई बोलाएर यो प्रव्रजित हुन आएको राध मानवकलाई तिमीहरूले प्रव्रजित नगराइदिएको हो, यो दुब्लो भएर गएको छ भनेर भन्दाखेरि हो भगवान शास्ता, कसैले पनि उहाँलाई जिम्मा लिएन है, भिक्षु बनाउँछु भनेर जिम्मा लिएन, त्यही भएर ऊ पिरले होला, त्यही भएर दुब्लो भएर गएको भनेर भगवान बुद्धलाई अरू भिक्षुहरूले भन्नुभयो हुँदाखेरि अनि पछि भगवान बुद्धले त्यसो भए यो वृद्ध राध मानवकलाई कसैले पनि भिक्षु नबनाइदिने हो, कसैले उसलाई जिम्मा लिने हो अथवा कसैले प्रव्रजित गरिदिने हो भनेर उसले केही पनि गुण गरेको छैन भनेर भगवान बुद्धले सबै भन्तेहरू भिक्षुहरूको अगाडि सोध्नुहुन्छ है। सोध्नु भएको बेलामा सारीपुत्र भन्तेले भगवान शास्ता यो राध मानवकलाई म प्रव्रजित गरिदिन्छु, म जिम्मा लिन्छु भनेर सारीपुत्र भन्तेले भन्नुहुन्छ। अनि सबै कसैलाई पनि गुण गरेको छैन यो राध मानवकले, त्यसो भए सारीपुत्र तिमीलाई चाहिँ यसले के गुण गरिराखेको भनेर भगवान बुद्धले सारीपुत्र भन्तेलाई सोध्नुहुन्छ। सोध्ने बेलामा मलाई यो मानवकले म एकचोटि भिक्षाटन गएको बेलामा एक डारू भोजन भिक्षा देऊ भनेर आफूले दिएको होइन, सारीपुत्र भन्ते भिक्षाटन आउनु भएको छ, एक डारू भिक्षा देऊ भनेर मलाई अराएको छ, त्यो भिक्षा चाहिँ मैले खाएको छु, त्यो भिक्षाटन दिएको त्यो गुण चाहिँ मैले उसको गुण सम्झिरहेको छु, त्यही भएर त्यो उसको गुणको बदला मैले पनि त गुण तिर्नु पर्यो, त्यही भएर उसलाई म प्रव्रजित गराउँछु, उसको कृतज्ञ गुणलाई म कृतवेदी भएर उसको गुण तिर्छु, म प्रव्रजित गरिदिन्छु भनेर सारीपुत्र भन्तेले त्यो राध मानवक वृद्ध भइसकेको व्यक्तिलाई प्रव्रजित गरिदिनुहुन्छ। अब प्रव्रजित गरिदिनुहुन्छ, प्रव्रजित गरेपछि बिहारको नियम अनुसार बस्नुपर्छ। बिहारको नियम अनुसार त कस्तो हुन्छ भन्दाखेरि अब सानै गुरुमाहरू भन्तेहरू भए तापनि अब वृद्ध अवस्थामा पुगिसकेको व्यक्ति भए पनि सानो आफूभन्दा अगाडि प्रव्रजित भएकोलाई वन्दना गर्नुपर्छ है, त्यही अनुसार क्रमैसँग बस्नुपर्छ। म त वृद्ध भइसकेको व्यक्ति, म तिमीभन्दा माथि बस्छु भनेर भन्न पाउँदैन नियम। अब तपाईँहरूको गृहस्थको पनि त आफ्नो नियम हुन्छ, आफूभन्दा ठुलोलाई तल राखेर माथि बस्नु हुँदैन, आफूभन्दा ठुलोलाई वन्दना गर्नुपर्छ, ढोग्नुपर्छ। त्यो नियम जस्तै गुरुमाहरू भन्तेहरूको पनि त्यस्तो नियम हुन्छ। भिक्षाटन दिनुहुन्छ, भिक्षाटन दिँदा दिँदै अनि लास्टमा पुग्ने बेलामा त अलिकति मात्रै बाँकी हुने रहेछ है, जसले भिक्षाटन दिए पनि, अनि जति छ त्यति मात्रै दिने भयो। अनि त्यही भएको कारणले गरेर त्यो राध मान भन्तेलाई त भिक्षा नै पुग्दैन रहेछ है। अब भिक्षा पात्रमा भिक्षा नपुगेपछि जति दान प्राप्त भयो त्यति खाने भयो। मलाई भिक्षा पुगेन, मलाई भोजन पुगेन, देऊ देऊ भनेर मागेर खाने नियम छैन भिक्षुहरूको। त्यही भएर अब जति पात्रमा खसेको हो त्यति मात्रै ग्रहण गर्दाखेरि आफ्नो शरीरलाई जति चाहिने हो त्यति प्राप्त नभएपछि त्यो राध भन्ने थेर भिक्षु एकदम शरीर एकदम गलेर गएको, खाना नपुगेर। सारीपुत्र भन्तेले के गर्नुहुन्छ भनेर भन्दाखेरि फेरि उसलाई त आफ्नो शरीरलाई भएको जति खाना नभएपछि बिरामी भएर केही होला भनेर सारीपुत्र भन्तेले आफै सँगसँगै भिक्षा लिएर जानुहुन्छ है। आफूसँगै भिक्षा लिएर गएपछि अरू भिक्षुहरू जानुहुन्छ, अनि सारीपुत्र भन्तेको पछि आएपछि सारीपुत्र भन्तेलाई दियो, अनि पछि त्यो राध भन्तेलाई दिएपछि त उहाँले जति प्राप्त गर्नुपर्ने भोजन, खानुपर्ने भोजन प्राप्त भयो, अनि शरीर पनि राम्रो भएर आयो। अनि भिक्षा जाने बेलामा त्यो राध भन्ने भन्तेलाई सारीपुत्र भन्तेले अब वृद्ध भइसकेपछि भिक्षु भएको भनेर सबैले हेला गर्ला अथवा ऊ अनुशासनमा नबस्ला भनेर भिक्षा जाने भएको बेलामै भिक्षुले गर्नुहुने नियम, गर्नुहुने गर्न नहुने सबै अनुशासन भिक्षाटन जाने बेलामा सिकाउँदै जाने रहेछ। सारीपुत्र भन्तेले भनेको जस्तै हस हस भनेर भिक्षुको नियम जे जे छ, सारीपुत्र भन्ते आफ्नो गुरु भयो, गुरुले जे जे भनेको त्यो नियम पालन गरेर आज्ञाकारी भएर विनयमा विनय पालन गरेर बस्यो। विनय अनुसार ऊ बसेर बिहारको नियम अनुसार बसेर धर्म अनुसार आचरण गरेर उसले चाहिँ धर्म पालन गर्यो। अनि धर्म अनुसार पालन गर्दै गर्दै धर्मको अभ्यास गरेर त्यो राध थिएर अरहन्त हुन्छ। एकदम अनुशासन पालन गरेको वृद्ध अवस्थामा भिक्षु भए पनि अब अरहन्त भइसक्यो है। चित्तमा भएको क्लेश सबै नष्ट गरिसकेपछि खुसी भएर अनि भगवान् बुद्ध कहाँ लिएर जानुहुन्छ है। लिएर गएपछि अनि भगवान बुद्धले सारीपुत्र, तिम्रो शिष्य, तिमीले भिक्षु बनाएको यो राध तिमीलाई चित्त बुझ्दो अथवा तिमीले अनुशासन गरे अनुसार बस्या छ कि छैन भनेर भगवान बुद्धले सोध्नुहुन्छ है। सोध्ने बेलामा भगवान बुद्धले अनि सारीपुत्र भन्ते अनि खुसी भएर एकदम अनुशासन पालन गर्छ उसले, मैले जे जे भन्यो भिक्षुको नियम अनुसार बसेर ऊ चाहिँ अब भगवान बुद्धलाई त थाहा हुन्छ है, नियम अनुसार बसेर उसले धर्म पालन गर्छ भनेर भनेपछि अनि त्यसो भए यो राध जस्तै वृद्ध भइसकेपछि भिक्षु बनेको भयो। अनि सबै भन्तेहरू अथवा भिक्षुहरूको अगाडि सारीपुत्र यो राध जस्तै अरू प्रव्रजित हुन आयो भने भिक्षुहरू तिम्रो कतिजना भिक्षु बनाउने अथवा कतिजनालाई राख्ने भनेर भन्दाखेरि सारीपुत्र भन्तेले भगवान बुद्धलाई के भन्नुहुन्छ भनेर भन्दाखेरि यो राध जस्तै अनुशासन भएको भिक्षुहरू भयो भने जति शिष्यहरू भए पनि म पालन गर्न सक्छु, राख्न सक्छु भनेर भगवान बुद्धलाई उत्तर दिनुहुन्छ। भनेको मानेर अनुशासनमा बसेर बस्यो। अनि ऊ देखेपछि अनि पछि पछि पनि वृद्ध भइसकेको व्यक्तिहरू प्रव्रजित हुन आउनेहरू भयो भने, भिक्षुहरू भयो भने अरू भिक्षुहरू पनि डराएन रे के है। पहिला त डराएको, वृद्ध अवस्थामा पुगिसकेको व्यक्तिलाई जिम्मा लिन सक्दैन सक्दैन भनेर सबै भन्तेहरूले जिम्मा लिएको थियो त थिएन है। अनि राधा थिएर देखिसकेपछि अनि अरू भिक्षुहरूले पनि अरू भन्तेहरूले पनि वृद्ध अवस्थामा पुगिसकेको भए तापनि अनुशासित व्यक्तिहरू पनि हुन्छ, अब आफूले अनुशासन गरायो भने अनुशासन हुन्छ भनेर अरू अरू भन्तेहरूले पनि यो वृद्ध भइसकेको व्यक्तिहरूलाई पनि प्रव्रजित गराएको रहेछ है। अनि पछि अब भन्ते सारीपुत्र भन्ते अनि राधा थिएर अनि सारीपुत्र भन्तेको कुरा भगवान बुद्धको राधा थेरको कुरा अरू भिक्षुहरूले सुनिराखेको। अनि भगवान बुद्धले पनि सबै भिक्षुहरूलाई उपदेश दिनुभयो। उपदेश दिइसकेपछि भन्तेहरू सबैजना आफ्नो आफ्नो ठाउँमा जानुभएको रहेछ है। आफ्नो आफ्नो ठाउँमा जानुभएको बेलामा अनि सारीपुत्र भन्ते र राधा थेरको राधा भन्तेको कुरा गरिराखेको रहेछ। र सारीपुत्र भन्ते त्यत्रो ठुलो भन्ते भए तापनि यस्तो वृद्ध भिक्षु व्यक्तिलाई भिक्षु बनाएर अरहन्तसम्म पुऱ्याएछ भनेर सारीपुत्र भन्तेको गुणगान गाइराखेको देखेको है। गुणगान गाइराखेको एक समूह भिक्षुहरू कुरा गरिराखेको देखेर भगवान बुद्धले तिमीहरू के कुरा गरिराखेको भनेर भन्दाखेरि सारीपुत्र भन्तेको कृतवेदी गुण अथवा आफूलाई गुण गरिराखेको व्यक्तिहरूलाई गुण तिरेको देखेर सारीपुत्र भन्तेको कुरा गरिराखेको भगवान शास्ता भनेर भन्दाखेरि सारीपुत्र भन्ते अहिले मात्रै यस्तो गुणवान व्यक्ति होइन, पहिला पहिला पनि त्यसरी नै गुण गरेर अथवा आफूले आफूलाई गरिराखेको गुण तिरिराख्ने अथवा तिर्ने व्यक्ति हो भनेर पहिलाको जन्मको एउटा घटना पनि भगवान बुद्धले त्यो भिक्षुहरूलाई भन्छ है। एउटा जन्ममा कस्तो हुन्छ भनेर भन्दाखेरि अब एउटा मान्छेहरू व्यक्तिहरू कस्तो व्यक्तिको काम गर्ने व्यक्ति हुन्छ भन्दाखेरि काठको काम गर्ने सिकर्मीहरू हुन्छ। त्यो काठको काम गर्ने सिकर्मीहरू कस्तो हो भन्दाखेरि एउटा गाउँबाट अर्को ठाउँमा पुर्याउनको लागि काठ खोज्यो, काठ खोजेर अर्को ठाउँमा अर्को गाउँमा पुर्याउनको लागि खोला तरेर जानुपर्ने हुन्छ है। त्यस्तो सिकर्मी काम गर्ने त्यस्तो हुन्छ, खोला तरेर त्यस्तो व्यापार व्यवसाय गर्ने हुन्छ है, गर्ने हुन्छ। त्यस्तो गर्ने व्यक्तिहरूले एउटा हात्ती कस्तो हुन्छ भन्दाखेरि त्यसरी नै काम लगाउने हुन्छ। अब आफ्नो सामानहरू बोकाउने त्यस्तो हुन्छ। अनि एउटा हात्ती, बुढो हात्ती कस्तो हुन्छ भन्दाखेरि अब हिँड्दा हिँड्दै उसको खुट्टामा काँडाले घोप्छ कि, काँडाले घोपेपछि हिँड्न नसक्ने हुन्छ है, हिँड्न नसक्ने हुन्छ। हिँड्न नसक्ने भइसकेपछि अब आवत जावत गर्न सक्दैन। अनि बाटोमै त्यहाँ आइरहेको मान्छेहरूको पछि पछि ऊ चाहिँ हिँड्छ है, पछि पछि हिँडेको अथवा यो काँडा अब आफूले मुखले भन्न सक्दैन, मुखले भन्न नसकेपछि उनीहरू भएको ठाउँमा कसैले कहिले चाहिँ उनीहरू बसिरहेको ठाउँमा सुतिदिन्छ, कहिले चाहिँ उनीहरूको पछि पछि नसक्ने जस्तै खुट्टा खन्च्याङ खन्च्याङ जस्तै गरेर जान्छ। त्यस्तो देखेर त्यो काठको काम गर्ने व्यक्तिहरूले के गर्छ भन्दाखेरि उसको खुट्टामा त्यो काँडाले घोपिराखेको देख्छ है। काँडाले घोपिराखेको देखेर उनीहरूले त्यो काँडालाई निकालेर त्यही जङ्गलतिर भएको जडीबुटीको औषधि लगाइदिन्छ त्यो हात्तीलाई। अनि औषधि लगाइदिन्छ। औषधि लगाइदिइसकेपछि उसको त यसो खुट्टा अब गाह्रो भइरहेको खुट्टा निको हुन्छ, निको हुन्छ। निको भइसकेपछि त्यो हात्ती पशु भए पनि उनीहरूले मलाई त्यत्रो उपकार गर्यो, मैले पनि त उनीहरूलाई उपकार गर्नुपर्छ भनेर त्यो हात्तीले के गर्छ भनेर भन्दाखेरि उनीहरूको सामान ओसारिदिन्छ है। उनीहरूले सामान राखिदिन्छ, उसले उता गाउँतिर अब मान्छेले बोक्न गाह्रो हुने अनि उसले बोकेर लगिदिन्छ। अनि ऊ त बुढा हुन्छ, अब उमेर गइसकेको हुन्छ। उमेर गइसकेको भए तापनि अर्को एउटा छाउरा लिएर उनीहरूको काममा लगाइदिन्छ है। त्यो भर्खरको त्यो छाउरालाई त्यही काठको काम गर्नेहरूले काठ बोक्न लाउने, तान्न लाउने त्यस्तो काम लगाउँछ है। त्यो हात्ती चाहिँ के हुन्छ भन्दाखेरि अब छाउरालाई त्यो सिकर्मीहरू कहाँ छोडिदिन्छ। अनि छाउराले चाहिँ धेरै राम्रो काम गर्छ है, राम्रो काम गर्छ। राम्रो काम गरिसकेपछि यो गन्धकुल भनेर आइरहेको छ। अब त्यस्तो कुलमा अथवा हात्तीको कुलमा जन्मिए तापनि त्यो हात्ती अब सबै उपकार गर्ने भएको कारणले गरेर त्यो सानो बच्चाले अब काम गरेको देखेर अब राजालाई यो सिकर्मीहरूलाई यो हात्तीले यसरी काम गरिदिन्छ उसरी काम गरिदिन्छ भनेर सबै देशमा चाहिँ उसको गुणगान चाहिँ फैलिन्छ है। गुणगान फैलिसकेपछि राजाले के गर्छ भनेर भन्दाखेरि यस्तो राम्रो हात्ती राज्यमा राख्यो भने राज्यलाई धेरै काम लाग्छ भनेर लिन आउँछ। अनि लिन आउने बेलामा के गर्छ भन्दाखेरि त्यो सानो बच्चा उसले त गुण तिर्नको लागि बसिरहेको है। अनि त्यो छाउराले त्यो सिकर्मीहरूलाई पैसा नदिएसम्म अथवा सिकर्मीहरूलाई चाहिने सरसामानहरू नदिएसम्म ऊ चाहिँ चल्दैन। सरसामानहरू टन्न दिइसकेपछि, पैसा दिइसकेपछि अनि त्यो मङ्गल हात्ती भनेर अनि त्यो राजा कहाँ लिएर जान्छ है। राजा कहाँ लिएर गएपछि अनि त्यो मङ्गल हात्ती भनेर देशमा राख्छ, देशलाई मङ्गल हुनको लागि त्यसरी राख्छ। अनि राखिसकेपछि त्यो वृद्ध भइसकेको हात्ती त मरेर त्यही वाराणसी देशको त्यो मङ्गल हात्ती मरिसकेपछि वाराणसी देशको चाहिँ रानीको महारानीको कोखमा चाहिँ जन्म लिन पुग्छ है। अनि जन्म लिन पुग्छ। अनि त्यो जन्म लिन्छ। जन्म लिएपछि अब राजा मरिसकेपछि त के हुन्छ त्यो देशमा, अनि वाराणसी देशको रानीको कोखमा जन्म लिन्छ। अनि राजा पनि त्यो वाराणसी देशको राजा पनि बुढो हुन्छ। बुढो भएपछि मर्छ। मरिसकेपछि के हुन्छ भन्दाखेरि त्यो वाराणसी देशमा अब राजा नभइसकेपछि अरूहरूले पनि हेप्छ। अनि कोसल देशले ल यो वाराणसी देशमा त अब राजा छैन, राजा नभएको कारणले गरेर हमला गर्नु पर्यो भनेर कोसलको राज्यले हमला गर्न आउन खोज्छ है। हमला गर्न आउन खोजेको बेलामा अब त्यो मङ्गल हात्ती त छ नि, त्यो मङ्गल हात्तीले जुन हमला गर्न आउन लागेको सिपाहीहरू सबैलाई धपाएर पठाइदिन्छ है। अब आफ्नो देश त बचाउनु पर्यो, धपाएर पठाउँछ। धपाएर पठाएपछि अब राजा नभएको देश सानो राजकुमार मात्रै हुन्छ, त्यही भएर अब हेप्यो, देशलाई हमला गर्यो भनेर उसले सबैलाई धपाएर पठाइदिन्छ है। अनि वाराणसी देश आफ्नै स्वतन्त्र राज्य हुन्छ। कोसल देशको मान्छेहरू जान्छ है, सिपाहीहरू सबै हमला गर्न आउनेहरू सबैजना जान्छ, छरपस्त गरेर उसले धपाएर सबैलाई पठाइदिन्छ। पठाइसकेपछि त्यो हात्तीले अब आफूले गर्नुपर्ने देशको रक्षा गर्नुपर्ने आफ्नो नियममा बस्छ। नियममा बसेर चाहिँ देशलाई पनि बचाउँछ। अनि देशलाई बचाइसकेपछि देश पनि एकदम राम्रो हुन्छ है, राजकुमार हुन्छ। अनि राजकुमारलाई चाहिँ यो अलिन चित्त भन्ने राजकुमार हुन्छ। अनि त्यो राजकुमारलाई त्यो देशको चाहिँ राजा बनाउँछ। राजा बनाउँछ अनि आफ्नो देश समृद्धशाली हुन्छ। अनि भगवान बुद्धले त्यो हात्ती को भन्दाखेरि हात्ती चाहिँ सारीपुत्र भन्ते हुन्छ। अब उसलाई त्यो हात्तीलाई घाउ भएको बेलामा काँडा निकालिदियो, काँडा निकालेर घाउ पारिदिएको भनेर ऋण तिरेको सारीपुत्र भन्ते भयो। अनि जुन छाउरा हुन्छ नि सानो हात्ती चाहिँ राधा थेर हुन्छ। राधा थेर त ए त्यो माउ हात्तीले भनेको कुरा किन मान्ने भनेर भनेको भए भए त देशलाई पनि बचाउन सक्दैन, उसलाई पनि राजदरबारमा लगेर मङ्गल हात्ती भनेर थापना गरेर राख्दैन। अनि त्यो सानो छाउरा त्यो बुढो हात्तीले भनेको मान्ने चाहिँ राधा थेर हुन्छ पहिलाको जन्ममा। अनि राजकुमार चाहिँ राजा हुन्छ। अनि अलिन चित्त भन्ने राजकुमार चाहिँ बोधिसत्व अनि भगवान बुद्ध मै हुँ भनेर भगवान बुद्धले सारीपुत्र भन्ते र अलिन चित्त सारीपुत्र भन्ते र राधा थेरको पूर्वजन्मको उदाहरण दिन्छ। अब अहिले त मनुष्य भयो, सारीपुत्र भन्ते बुद्ध शासनमा प्रव्रजित भएर भगवान बुद्धको के दायाँ हात कि बायाँ हात? दायाँ हात है। अब यो राधा थेर पनि अनुशासित भएर अरहन्त भएको भयो वृद्ध अवस्थामा। अनि सारीपुत्र भन्तेलाई के दान दिएको? के दान दिएको? एक डारू दान दिएको हो, दान पनि दिएको होइन। ल ऊ सारीपुत्र भन्तेलाई एक डारू भोजन दान देऊ भनेर अराएको है। त्यो चाहिँ यो अहिलेको अथवा पहिलाको जन्मको त्यो बुढो हात्ती है। त्यो हात्तीको बेलामा त त्यसरी सानो गुणलाई, सानो गुण गरेकोलाई त गुणको कृतज्ञ गुण सम्झेर कृतवेदी भएको सारीपुत्र भन्ते अब हात्ती भएको बेलामा पनि यसरी गुण तिरेको, अहिले त सारीपुत्र भन्तेलाई भोजन दान दिएको, अनि त्यही भएर सारीपुत्र भन्तेले उसलाई प्रव्रजित गराएको भनेर सारीपुत्र भन्ते राधा थेरले अनुशासन पालन गरेको अनि भगवान बुद्ध स्वयं त्यो देशको चाहिँ राजा भएको, बोधिसत्व भएको बेलामा राजा भएको भनेर घटना राधा थेर र सारीपुत्र भन्तेको कुरा गरिरहेको भन्तेहरूलाई भगवान बुद्धले त्यो घटना भन्नुहुन्छ है। घटना भनिसकेपछि सारीपुत्र भन्तेलाई त्योभन्दा पनि बढी भिक्षुहरूले समाजले धेरै मान सम्मान गर्छ, उहाँको गुणगान अनि उहाँको गुण अनुसार सबैजनाले आचरण गर्छ है। सारीपुत्र भन्ते त्यत्रो ठुलो भन्ते भए तापनि गुणवान भनेर उहाँको गुणगान अनि उहाँको गुणको आचरण गर्छ। अनि राधा थेर पनि के वृद्ध अवस्थामा भिक्षु भए तापनि अनुशासन पालन गरेको, अनुशासन पालन गरेर ऊ अरहन्त भएको भनेर उसलाई पनि प्रशंसा गर्छ है। त्यही भएर सारीपुत्र भन्तेको कृतज्ञ कृतवेदी गुण अनि राधा थेरको अनुशासित अथवा कुरा बुझ्न सक्ने, भनेको कुरा मान्ने। अब भनेको कुरा नमान्ने अटेरी त्यस्तो भएको भए त भनेको पनि बुझ्दैन नि है। त्यही भएर भगवान बुद्धको समयमा त्यत्रो ठुल्ठुलो भन्तेहरू प्रव्रजित भएर अनुशासित भएर गएको यो राधा थेर। अब सारीपुत्र भन्तेको चरित्र हेरेर, सारीपुत्र भन्तेको जीवनी अध्ययन गरेर पनि हामीले चाहिँ उहाँको गुणलाई लिन सक्छौँ। यो राधा थेरको जीवनी सुनेर हेरेर पनि हामीले उहाँको चाहिँ चरित्र अनुसार हामीले पनि धर्मको अभ्यास गर्न सक्छौँ है। त्यही भएर यो राधा थेर भनेर भगवान बुद्धको पालोमा एतदक्क के को लागि एतदक्क भन्दाखेरि भनेको कुरा मान्ने अथवा भनेको कुरा बुझ्नेमा एतदक्क पद चाहिँ दिइराख्नु भएको रहेछ है। सबैजनालाई सुखी होस्, निरोगी होस्, मङ्गल होस् भन्ने कामना गर्न चाहन्छु। भवतु सर्व मङ्गल।